बिहानको सूर्योदयसँगै तपाईहरूमाझ एउटा कविता राख्ने प्रयत्नमा छु म। कविताको शीर्षक छ घृणा। एउटा प्रेम सम्बन्धी कविता छ। म धेरै कुरा बोल्न चाहन्न। जति पनि यी शब्दहरूले आफ्ना आफ्ना शब्दहरूको ओजनभन्दा बढी यी शब्दहरू बोल्नेछन् भन्ने मलाई लागेको छ। अबको पालो कविताको। कविताको शीर्षक छ घृणा। सम्झन्छु एउटा प्रेम हो घृणा गरिरहनु पनि। सम्झन्छु एउटा प्रेम हो घृणा गरिरहनु पनि। कम्तीमा दुर्घटना जस्तो भेट भइरहोस् बेला बेलामा। बरु पश्चातापको आगोले जल्नु तिमी, गाली खाइरहुन् यी बाटाहरूले म हिँडेको बाटो हिँड्नुमा। तर कम्तीमा एकपल्ट आँखा जुधुन्, बरु मैतिर हेर्नु र थोक्नु भुइँतिर। हिँड्नु ताली बजाउँदै हिँड्नु, समाएर अर्कैको हात, तर हिँड्नु मेरै अघिबाट। नबिर्सनु कहिल्यै नबिर्सनु मुस्कुराउन, तिम्रो खुसीले सिँचिरहनु कसैको प्रेम बगैँचा। खल्योमा चढाइजे दाउराहरू, म चाँच्दै चाँच्दै जाउला दुःखहरू हृदयमा। भेट भने भइरहोस् हाम्रो, बत्तीको बिल तिर्दा होस् या पानीको, उभिनु परे पनि फरक फरक लाइनमा, बरु उभिनु तिमी फर्किएर उल्टो दिशा। बरु बिगार्नु घनश्यामलाई र भन्नु घने, बरु बिगार्नु घनश्यामलाई र भन्नु घने, तर कहिलेकाहीँ नाम पनि लिनु मेरो तिम्रो आवाजले। खुट्टै चुडाएर फालु जस्तो होस् बरु तिमीलाई, तर हिँड्नु कहिलेकाहीँ मेरो घरको आँगन हुँदै। खुट्टै चुडाएर फालु जस्तो होस् बरु तिमीलाई, तर हिँड्नु कहिलेकाहीँ मेरो घरको आँगन हुँदै, बिराए जसरी आफू हिँडिरहेको बाटो। प्रियतमा यस्तै ठिक छ मलाई, कदापि स्वीकार्य हुने छैन टाढा बस्नुको सम्झौता गर्नु र टाढा बस्नुको सम्झौता गर्नु र बहाना गरिरहनु प्रेमको। धन्यवाद।